सुवेदी सर नमस्कार, स्वागत छ।
नमस्कार खेमजी।
अब अहिले अझै अन्यलता टरेको छैन, देश सन्निकटकै एउटा अवस्थामा छ। हामीले तपाईसँग पनि पटक पटक बहस गरेका छौँ कानुनको विषयमा। अब संसद पुनर्स्थापनाका निम्ति भन्दै सर्वोच्च अदालतमा रिट दायर भइसकेका छन् र केही दिन अगाडिको सभामुखसँगको छलफलमा पनि प्राय सबै दलका प्रमुख सचेतकहरूको एउटै माग थियो, संसद पुनर्स्थापना अहिलेको आवश्यकता हो र संसदबाटै समाधान खोजेर आगामी निर्वाचनमा जानुपर्छ भन्ने खालको आवाज पनि सँगसँगै उठिरहेको छ। यो विद्यमान परिस्थितिलाई तपाईँले कसरी नियालिरहनु भएको छ कानुनी नजरले?
होइन, संसद विघटन भइसकेपछि अहिले जो कोही नेपाली नागरिकले मुद्दा हाल्न सक्ने नै भए, मुद्दा परिराखेको पनि छ। तर चाहे मुद्दा जितोस्, चाहे मुद्दा हारोस्, चाहे संसद पुनर्स्थापना होस् वा नहोस्, यो कहिलेकाहीँ के हुन्छ भने मुद्दा जित्दा पनि मुलुकले हार्छ, मुद्दा हार्दा पनि त्यसै हार्ने भयो। त्यसकारणले अहिले परेको छैन मुद्दामा सर्वोच्च अदालतले के फैसला गर्छ, हामी त्यसलाई सर्वोच्च अदालतको छोडिदिउँ, होइन, त्यसमा छलफल होला, बहस होला, उसले निर्णय देला। तर अहिले संसद पुनर्स्थापनाको माग गर्नु भनेको द्वन्द्व निम्त्याउने कुरा हो र यसले पुनर्स्थापना भयो भने पनि राजनीतिक दल र आन्दोलनकारी जेनजी पुस्ताबीचको फेरि अर्को चाहिने द्वन्द्व निम्तिन्छ, मुठभेडको अवस्था आउँछ। त्यसकारणले यो जुनसुकै अवस्थामा यो मुद्दा जित्दा पनि मुलुकले हार्ने भएको हुनाले यो सर्वोच्च अदालतबाट यो मा जाने र त्यहाँबाट चाहिँ समाधान खोज्ने विषय राजनीतिक छ, राजनीतिक विषय छ, कानुनी समाधान खोज्न खोजिएको छ। त्यस कारणले मलाई त लाग्छ यो थप द्वन्द्व निम्ताउने काम हो यो चाहिँ।
जस्तो अब यो देशका विद्यमान राजनैतिक दलहरू तपाईँलाई थाहा छ, 2079 मङ्सिर 4 को निर्वाचनमा जनताबाट अनुमोदित भएर पहिलो पार्टी बनेको नेपाली कङ्ग्रेस हैन, दोस्रो दलका रूपमा उदाएको नेकपा एमाले जसले समानुपातिकतर्फ पहिलो पार्टी बराबरको मत ल्यायो त्यो बेला चाहिँ 79 मङ्सिर 4 को निर्वाचनमा, तेस्रो दलका रूपमा चाहिँ नेकपा माओवादी केन्द्र, चौथोमा रासपा हुँदै यसै गरी चाहिँ पाँचौँमा राप्रपा हुँदै चाहिँ दलहरू चाहिँ अनुमोदित भएर आएका थिए। र यो बीचमा भाद्र 23 गतेको मुभमेन्टले त्यतिखेरका त्यो जेनजी पुस्ताले भनौँ वा 24 गतेको नागरिकहरूको सहभागिताको जुन आन्दोलनले चाहिँ अहिलेको अवस्थामा यिनीहरूलाई दलहरूलाई बाइपास गराए र सत्ताबाट चाहिँ यिनीहरूलाई लत्याए। त्यस पछाडिको एउटा अर्को परिस्थिति अहिले यतिखेर सिर्जना त भएको छ। तर फागुन 21 गते निर्वाचन तोकिएको छ, दलहरूलाई बाइपास गरेर पनि निर्वाचनमा जान सकिने अवस्था त नरहला। यद्यपि दलहरूले चाहिँ जुन माग गरिरहेका छन् र यसलाई चाहिँ यसको जवाफ चाहिँ सर्वोच्चले के दिन्छ त्यो तपसिलको कुरा राखौँ। तर यो अवस्थामा दलले पनि संसद पुनर्स्थापना खोज्ने वा फागुन 21 गते निर्वाचनमै जाँदा पनि यो सरकारले त्यो चाहेको छैन भनेर उनीहरूले अडान कसिराख्ने भन्दै गर्दाखेरि अहिलेको यो ठ्याक्कै यो परिस्थिति अन्तहीन द्वन्द्वतर्फ जान खोजिरहेको छ मुलुक कतै?
हो, मैले त्यही भनेको छु। यो अहिले राजनीतिक दलको चाहिँ नि जिम्मेवार राजनीतिक दल, जिम्मेवार राजनीतिक दल मात्रै होइन, तमाम नागरिक समाज बुद्धिजीवीहरूको प्रथम दायित्व भनेको के हुन्छ भन्दाखेरि मुख्य दायित्व जिम्मेवारी बोध गर्ने, राष्ट्रपति जिम्मेवारी बोध गर्ने कसैले पनि यो द्वन्द्वको अन्त्यको लागि अहिलेको जुन सरकार छ, सरकारलाई चुनावसम्म जानको, फागुन 21 गतेसम्म जानको लागि आइपर्ने बाधा व्यवधान हटाउने काममा राजनीतिक दलहरू लाग्नुपर्ने हो, नागरिक समाज लाग्नुपर्ने हो, शान्ति सुरक्षा कायम गर्नुपर्ने हो, निर्वाचनको वातावरण कसरी राम्रो सिर्जना गर्न सकिन्छ, कसरी भयरहित निर्वाचन सम्पन्न गर्न सकिन्छ भन्ने कुरा नै अहिले प्रमुख विषय हो। यो बाहेक अन्य कुरा गरेर द्वन्द्व निम्ताउने काम मात्रै हुन्छ। त्यसकारणले प्रत्येक राजनीतिक दलले अहिलेको सरकारलाई जोगाउनु पर्ने दायित्व छ। शान्ति सुरक्षा र निर्वाचनको वातावरण बनाउने काममा सरकारलाई आइपरेका व्यवधानहरू समाप्त गर्दै सरकारलाई फागुन 21 गतेसम्म लिएर जाने र संसदको चाहिने नयाँ निर्वाचनबाट संवैधानिक ट्र्याकमा ल्याउने, संविधानलाई ट्र्याकमा ल्याउने काम नै मुख्य जिम्मेवारी हो। त्यो बाहेकको अरू कुनै पनि गतिविधि अथवा चाहिँ आन्दोलन अथवा मुद्दा हालेर त्यसको समाधान खोज्ने कुरा चाहिँ गैर राजनीतिक हुन्छ र गैर जिम्मेवार कुरा हुन्छ।
जस्तो सर, अब एउटा कुरा तपाईँ के बताइदिनुहोस् भने फागुन 21 गते निर्वाचनको मिति तय भएको छ, तर फागुन 21 गते निर्वाचन हुनेमा चाहिँ तपाईँ विश्वस्त हुनुहुन्छ? त्यही समयमा त्यही टाइममा अहिलेको यो जुन सरकारको जुन किसिमका गतिविधिहरू छन् हैन, सरकार चाहिँ फागुन 21 गतेको निर्वाचनको तयारीमा जसरी जुटिरहेको छ, जसरी उसले एक्सन प्लान बनाइरहेको छ वा उसका चाहिँ कार्यविधि कार्यहरू जसरी गरिरहेको छ, यही आधारमा चाहिँ फागुन 21 गते निर्वाचन सम्भव छ त यो मुलुकमा भन्ने पनि प्रश्न छ।
त्यसको लागि दुईटा कुरा हो, बुझेँ। त्यसको लागि दुईटा कुरा हुनुपर्छ। एउटा राजनीतिक दलहरूले चाहिँ निर्वाचनमा जाने निर्णय गर्नुपर्छ एकमतले, र त्यसको वातावरण दलहरूले सिर्जना गर्नुपर्छ। र अर्को चाहिँ जेनजी पुस्ताले जो आन्दोलनमा मागहरू एजेन्डाहरू उठाउनु भएको छ, उहाँहरूले यो चुनावलाई सम्पन्न गरेर उहाँहरूको माग सम्बोधन गर्ने गराउने कुरा हो भने उहाँहरूले पनि संविधान बाहिरका चाहिँ मागहरू, संविधानले अनुमति नदिएका मागहरू चाहिँ उठाएर थप चाहिँ द्वन्द्व र सरकारलाई अप्ठ्यारो पार्ने काम गर्नु हुँदैन। उहाँहरूको म्यान्डेट अनुसारको चाहिँ सरकार बनेको छ भनेदेखि जेनजीहरूले पनि यत्रो समय यत्रो वर्षसम्म चाहिँ राज्यले चाहिँ बेहोर्यो भनेदेखि अब 6 महिना उहाँहरूले पर्खिनु नहुने कुरा चाहिँ छैन। किनभने संविधान जोगाउने कुरा उहाँहरूको पनि छ, संविधानभित्रैबाट समाधान खोज्ने कुरा चाहिँ नि उहाँहरूको पनि छ, संविधानलाई संरक्षण गर्नुपर्छ भन्ने पनि मान्यता छ। अनि संविधान विपरीतको कुरा माग राखेर सरकारलाई अप्ठ्यारो पार्यो भने नि हुँदैन। त्यस कारणले दुईटा कुरा भयो, एउटा राजनीतिक दलहरूले चुनावमा सम्पन्न गर्न वातावरण बनाउनु पर्यो, अर्को जेनजीहरूले चाहिँ नि पनि फागुन 21 पछि हाम्रा मागहरू सम्बोधन हुन्छन् है, संवैधानिक मागहरू त्यसपछि सम्बोधन हुन्छन् है भनेर धैर्यता राख्नु पर्यो। त्यो 4 महिना धैर्यता राख्नलाई चाहिँ नसक्ने कुरा होइन। राज्यको जीवनमा 4 महिना ठुलो कुरा होइन। अहिले उहाँहरूका जे अपेक्षा छन्, जे माग छन्, जे एजेन्डा छन्, ती चाहिँ आउने संसदले चाहिँ पुरा गर्ने गरी उहाँहरूले एउटा राजनीतिक शक्तिको रूपमा, सङ्गठित शक्तिको रूपमा आउनु पर्यो र अनि मात्रै यो सम्भव हुन्छ। त्यसो भयो भने शान्ति सुरक्षा कायम गर्न नि सजिलो हुनेछ। राजनीतिक दलहरूले पनि ती भागेका कैदीबन्दीहरू र खोसिएका चाहिँ हात हतियारको प्रयोग जो हुन सक्छ त्यसप्रति सावधान हुनु पर्यो। निर्वाचनको लागि वातावरण बनाउनु पर्यो सबै दलहरू र जेनजी पुस्ता दुवै पक्षले, सरकारले पनि।
अब जस्तो सर अहिलेको यो विषम परिस्थितिमा सरकारले गरेका केही कामहरू, जुन सरकारले यसभन्दा अगाडिका सरकारले नियुक्ति गरेका वा संवैधानिक परिषदले नियुक्ति गरेका राजदूतहरू हैन, जो राजदूतहरूलाई चाहिँ यति बेला फिर्ता बोलाएको छ, तर देशको अवस्था तपाईँले हेर्नुहुन्छ भने संवैधानिक परिषदमा 6 जना मेम्बरहरू हुन्छन्, प्रधानमन्त्री, सभामुख, उपसभामुख लगायतको राष्ट्रिय सभाको अध्यक्ष हुँदै प्रधान न्यायाधीश, जसमा चाहिँ प्रमुख प्रतिपक्षी दलको नेता त छैन अहिलेको अवस्थामा हैन, अरू जीवित भए पनि। र जसरी यो सरकारले राजदूतहरूलाई फिर्ता बोलाएको छ त्यसै तरिकाले सहजै ढङ्गले राजदूतहरूलाई नियुक्ति गर्न सक्ने त अर्को सन्निकट छ भन्दा सरकारले कतै अपरिपक्व निर्णय त गरेन भनेर आलोचना पनि खेपिरहेको छ। के लाग्यो यसमा तपाईँलाई?
यो राजनीतिक नीतिबाट जाने हो राजदूत भनेको। अब उनीहरूलाई फिर्ता बोलाउन पाउने क्याबिनेटले गर्न पाउने हो। सरकार फर्किने बित्तिकै, सरकार नयाँ आउने बित्तिकै नयाँ सरकारको म्यासेज सम्बन्धित देशमा चाहिँ पुर्याउनको लागि भनेर चाहिँ राजदूत नियुक्ति गरिएको हुन्छ। अब पहिलेको विस्थापित सरकारले चाहिँ बनाएको नियुक्ति गरेका राजदूतहरूले ठिक ढङ्गले अन्तर्राष्ट्रिय यो विदेश नीति चाहिँ सम्बन्धित देशमा चाहिँ त्यो म्यासेज त्यो सरकारको चाहिँ कुरालाई लिएर जान सक्छन् सक्दैन भन्ने हिसाबले यो निर्णय गरेको हुनसक्छ। त्यस कारणले सम्बन्धित देशमा चाहिँ सरकारको नीति कार्यक्रम र योजनाको कुरा सम्बन्धित देशमा कूटनैतिक हिसाबबाट लैजानको लागि नियुक्ति गर्ने कुरा हो। यो राजनीतिक, पूर्ण राजनीतिक नियुक्ति हो। त्यस कारणले जुनसुकै सरकार आउँदा पनि आफ्नो अनुकूलको चाहिँ राजदूत पठाउने, आफ्नो सरकारका नीति कार्यक्रमहरू चाहिँ सम्बन्धित देशमा लैजाने र अन्तर्राष्ट्रिय परिस्थिति विदेश नीतिलाई चाहिँ हाम्रो परराष्ट्र नीतिलाई ठिक ढङ्गले सरकारको नीति अनुसार चलाउनको लागि गर्ने भएको हुनाले यो राजनीतिक नियुक्ति हो, विशुद्ध राजनीतिक नियुक्ति। र पहिले पहिले पनि अहिलेको सम्मको चाहिँ ऊ पनि, किनभने हाम्रोमा एकदम फिक्स एउटा निश्चित यो के अरे परराष्ट्र नीतिको चाहिँ अभावमा सरकार आउने बित्तिकै राजदूत परिवर्तन गर्ने प्र्याक्टिस पनि छ, चलन पनि छ, त्यही अन्तर्गत गरेको होला। त्यो यदि ठिक ढङ्गले अहिलेको सरकारको पनि प्रतिनिधित्व गर्ने हो ती राजदूतहरूले भनेदेखि नचलाउँदा नि हुन्थ्यो। सरकारलाई विश्वास लागेन, अर्को टिम पठाउन खोजेको होला। त्यस कारणले यो विषय चाहिँ राजनीतिक नीतिको विषय भए हुनाले क्याबिनेटले चाहिँ फिर्ता बोलाउन सक्ने नै कुरा हो।
अब अहिलेको यो अवस्थामा चाहिँ जस्तो सर्वोच्च अदालतको स्थिति हेर्दाखेरि उसको आफ्नै भवन गुमेको छ, कतिपय मिसिलहरू गुमेका छन् हैन, कतिपय प्रमाणहरू नष्ट भएका छन्। यद्यपि प्रमाण त पहिलो पक्ष, दोस्रो पक्ष, प्रतिवादी प्रहरीसँग लगायत तेस्रो पक्षसम्म पनि केही प्रमाणहरू त सङ्कलन गर्न सकिएला। मुलुकको अहिलेको विद्यमान परिस्थिति र न्यायालयको अवस्था चाहिँ कस्तो छ? आजको दिनसम्म आइपुग्दाखेरि न्यायालय चाहिँ एउटा फर्ममा चल्न सुरु गरिसकेको हो।
अब अदालतले रात दिन गरेर यसको वातावरण बनाउँदैछ। सामान्य प्रधान न्यायाधीशज्यूले नै अब नियमित रूपमा चाहिँ अदालत चलाउन कोसिस गरिरहनु भएको छ, तयारी गरिरहनु भएको छ। त्यही कारणले त्यो तयारी नभइकन रिट दर्ताको खोलेको होइन। त्यस कारणले रिट दर्ता भइसकेको छ, न्यायाधीशहरू हुनुहुन्छ। भौतिक संरचनामा केही क्षति भए पनि यो मुद्दाको सुनवाई हुनको लागि त केही बाधा देख्दिनँ मैले, तयारी भइरहेछ।
अन्तमा जाँदा जाँदै अब यो सरकार र प्रधानमन्त्री सुशीला कार्की जुन ढङ्गले नेपालको पहिलो महिला प्रधानमन्त्रीको रूपमा उहाँले इतिहास त लेख्नु भएको छ हैन, पहिलो महिला प्रधान न्यायाधीशका रूपमा पनि उहाँले इतिहास नै कायम गर्नुभयो आफ्नो कार्यकालमा। तर आजको दिनमा आइपुग्दाखेरि सुशीला कार्कीलाई यो संविधानले चिन्दैन, उहाँ आन्दोलनको बलबाट नियुक्त हुनुभएको हो एउटा कुरा। र अर्को कुरा के छ भने उहाँले चाहिँ फागुन 21 गते आएको जनताको म्यान्डेटबाट अनुमोदित भएका प्रतिनिधिहरूले संविधान संशोधन गर्छन् भन्नुभएको छ। तर जेनजी पुस्ताले भन्दैछ अहिले नै प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको रूपमा चाहिँ निर्वाचनमा जानुपर्छ र त्यो वातावरण तपाईँले तयार गर्नुपर्छ, संविधान संशोधनको वातावरण बनाउनुपर्छ भनेर चाहिँ भन्ने अर्को जेनजी पुस्ताहरूको माग छ भन्दा यो रसातलबाट यसलाई ब्रेकडाउन गर्न सक्नुहोला सुशीला कार्कीले, वा चाहिँ अहिले जे छ यही अवस्थामा चाहिँ निर्वाचनमा जाने हुन सक्छ?
होइन, अब अहिले त संविधान संशोधनको अवस्था छैन होइन। अब जनसङ्ग्रह गर्दाखेरि पनि जनसङ्ग्रहको म्यान्डेटलाई चाहिँ संस्थागत गर्ने काम चाहिँ केही आउने प्रतिनिधि सभा सङ्घीय संसदले नै हो। त्यस कारणले अहिले नै चाहिँ त मैले अघि भने कि जेनजीहरूले पनि 4 महिना पर्खिन नहुने कुरा छैन। उहाँहरूको माग जनताबाट अनुमोदन गराउनु पर्यो, जनताका प्रतिनिधिहरू निर्वाचित गरेर आउन ल्याउन सक्नु पर्यो, उहाँहरूले सङ्गठित हुनु पर्यो, उहाँहरूले एउटा सङ्गठित एउटा एकीकृत जेनजी पुस्ताको चाहिँ दल सङ्गठन दर्ता गरेर जान सक्नु पर्यो, एजेन्डाहरूलाई चाहिँ लिएर जान सक्नु पर्यो, अरू राजनीतिक दलहरूसँग संवाद गर्न सक्नु पर्यो, अरू राजनीतिक दलहरूलाई आफ्नो एजेन्डामा सहमत गराउन सक्नु पर्यो, मुख्य प्रमुख राजनीतिक दलहरूलाई कन्भिन्स गर्नु पर्यो। त्यस्तै गरी दलहरू अब अहिले एउटा समस्या के देखिएको छ भन्दाखेरि जेनजी र पुराना मुख्य राजनीतिक दलहरूको चाहिँ शीर्ष नेतृत्वको बिचमा संवादको वातावरण छैन। त्यो नहुनु भनेको छैन भोलि हुने चुनावमा कम्तीमा पनि
यद्यपि भोलिका लागि चाहिँ बोलाइएको छ, प्रधानमन्त्री सुशीला कार्कीले भोलि चाहिँ संवाद गर्ने भन्ने चाहिँ आइरहेछ समाचार अहिले।
तर त्यो वातावरण भन्नुहोस् न, मुख्य प्रमुख राजनीतिक दलको शीर्ष नेतृत्व र सरकारको जो दूरी त छ, अब बाध्यतावश अहिले उहाँले चाहिँ बोलाउनु भएको छ, त्यो ड्युटी पनि हो उहाँको, तर त्यो वातावरण देखिया छैन।
हो।
त्यस कारणले दलहरूको चाहिँ पुनर्गठन, दलहरूको नेतृत्व परिवर्तन नभएसम्म त्यो चाहिँ सम्भावना मैले सौहार्द वातावरण अनि त्रिपक्षीय जेनजी सरकार र दलहरूको बिचमा त्रिपक्षीय वार्ता संवाद नभइकन चुनावको वातावरण बन्दैन। त्यो पुनर्गठन हुने अवस्था चाहिँ यो मङ्सिरसम्म भएन भनेदेखि अरू चाहिने द्वन्द्व हुने अनि जेनजीकै नाममा चाहिँ भोलि हुने कुनै पनि मुठभेड, कुनै पनि आन्दोलन, कुनै पनि माग राख्दै जाने यो मङ्सिरसम्ममा ठुलो विभिन्न शक्तिहरूले चाहिँ खेलिराखेका छन्। योभन्दा बढी चाहिने द्वन्द्वको चाहिँ अवस्था चाहिँ आइराखेको छ। दलहरू जिम्मेवार भइदिएनन्, जेनजी पुस्ता जिम्मेवार भइदिएन भनेदेखि, वार्ता संवाद भइदिएन भनेदेखि, चुनावको वातावरण बनेन भनेदेखि अरू चाहिने के छन् मुठभेडको अवस्था छ। र सबैभन्दा कुरा मैले फोकस गर्न खोजे अहिले यो जेनजी आन्दोलनलाई बदनाम गर्ने गरी जुन आगजनी, तोडफोड र हिंसा जुन भएको छ, त्यो शक्ति कोबाट परिचालित छ, कसले चाहिँ यो गरेको हो भन्ने कुरा पचासौँ करोड खर्च गरेर भए पनि देशी विदेशी विभिन्न चाहिँ अनुसन्धानकर्ताहरू हायर गरेर भए पनि हामीले ठुलो खर्च गरेर 5 वर्ष लागे नै लागोस्, यसको स्रोत पत्ता लगाउनु पर्यो, यो कसले गरेको हो भन्ने कुरा पत्ता लगाउन सकिएन भने अब हुने मुठभेड द्वन्द्व कसैले पनि आयोजना गरेको छैन आन्दोलनमा चाहिँ घुसपेट भएर चाहिँ यो अरू बर्बाद हुने सम्भावना छ। त्यसकारणले सरकारले यसमा चाहिँ बढी जोड दिनुपर्ने अर्को पाटो छ कि अब हुने कुनै पनि आन्दोलन, किनभने विभिन्न शक्तिले आन्दोलनको धम्की दिइराखेका छन्, माग पुरा भएन भने जेनजीले पनि गर्नेछ, दलहरूले पनि गर्नेछन्, आफ्नो माग पुरा भएन भनेदेखि आन्दोलन हुने अवस्था देखिँदैछ।
हो।
त्यो अनिश्चितकालीन एउटा भुङ्ग्रोमा मुलुक जाँदैछ चुनाव भएन भनेदेखि। त्यस्तो बेलामा यही शक्ति जो अहिले खेलेको छ त्यसैले चाहिँ अरू थप मुठभेड, अरू नोक्सान, अरू चाहिँ उपद्रव हुने र भू राजनीतिक सन्तुलन मिलाउन नसक्दाखेरि भोलि चाहिँ नि समस्या हुन्छ। त्यस कारणले अहिलेको चाहिँ यो आयोग, गौरी बहादुर कार्की आयोगलाई स्रोत साधनले सम्पन्न गरेर लामै समय ठुलै खर्च भए पनि यसको चाहिँ नि के छ भन्दाखेरि निवारण गर्नु जरुरी देख्छु मैले।
अब एउटा कुरा जाँदा जाँदै बताइदिइहाल्नुहोस्, यहाँले अघि उठाउनु भयो जो जनमत सङ्ग्रहको कुरा र जेनजीले पनि 4 महिना कुरुन होइन, जेनजी पुस्ताले पनि 4 महिना कुरुन त्यो सरकारले गर्ला भन्दै गर्दाखेरि जस्तो जनमत सङ्ग्रह प्रत्यक्ष कार्यकारी राष्ट्रपति वा प्रधानमन्त्री होइन, अब कस्तो खालको संसदीय व्यवस्था वा प्रदेश रहने नरहने वा मोडालिटी लगायत यही मतबाट यही ब्यालेटबाट चाहिँ जनमत सङ्ग्रहमा जान सकिन्छ कि सकिँदैन? दलहरूसँग चाहिँ परामर्श गरेर यही सरकारले कोअर्डिनेसन गरेर यसै ब्यालेटमा आओस् न त, दुईवटा खाकाहरू थपेर होइन, त्यसैमा जनताको मत चाहिँ ल्याउन सक्ने स्थिति रहन्छ कि रहँदैन सर?
हो, एकैचोटि ल्याउन सकिन्छ। त्यसको लागि पनि के अरे निर्वाचनको वातावरण बन्न पर्यो। अनि मुख्य मुख्य एजेन्डाहरू जो अहिले संविधान संशोधनका एजेन्डा छन् तिनलाई पनि हामीले चाहिँ राखेर जनमत सङ्ग्रहमा एउटै ब्यालेटबाट गरेर आउने संसदले त्यो जनमत अनुसारको संवैधानिक सुधार गर्न सकिन्छ। जनमत सङ्ग्रह एउटा विकल्प हुन सक्छ यदि यस्तो विवाद भएको ठाउँमा संविधानले पनि अनुमति दिएको कुरा छ, त्यो व्यवस्था पनि छ। त्यो कुरा चाहिँ राख्नलाई पनि त्रिपक्षीय वार्ता जरुरी छ। दलहरू, जेनजी पुस्ता र सरकारको बिचको सौहार्दता जरुरी छ। त्यो सौहार्दपूर्ण वातावरणमा चुनावमा त्यसरी जानको लागि पनि दलहरूको चाहिँ नि पुनर्गठन र नेतृत्व परिवर्तन आवश्यक देख्छु मैले।
हस्, यहाँको महत्त्वपूर्ण समय संवादका लागि धेरै धेरै धन्यवाद।
त्यो भएन भने गाह्रो।
तिहारको पनि धेरै धेरै शुभकामना।
हस् हस्, धन्यवाद। हस् हस्।
धन्यवाद। उहाँ हुनुहुन्थ्यो वरिष्ठ अधिवक्ता शङ्कर सुवेदी। अहिलेको विद्यमान राजनैतिक परिस्थिति र यसलाई समाधान गर्नका निम्ति र यसबाट समाधान पाउनका निम्ति के कस्ता उपायहरू अपनाउन सकिन्छ भन्ने विषयमा उहाँसँग हामीले वार्तालाप गऱ्यौँ।